मालपोत कार्यालय घोराईका कार्यालय प्रमुख श्री कमल प्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। यसैगरी यस गढवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री कृष्ण प्रसाद पौडेलज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मालपोत कार्यालय लमैका कार्यालय प्रमुख श्री रामप्रसाद खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। त्यसैगरी नापी कार्यालय लमैका कार्यालय प्रमुख श्री प्रदीप गेवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी इलाका प्रहरी कार्यालय गढवाका प्रमुख श्री डबल बहादुर बमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रतिनिधिज्यू आउनुभएको छ, प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसैगरी यस गढवा गाउँपालिकाका निवर्तमान एवं संस्थापक अध्यक्ष श्री सहजराम अहिरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस गढवा गाउँपालिका वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्मका सम्पूर्ण वडा अध्यक्षज्यू, प्रवक्ता तथा वडा नम्बर 2 का अध्यक्ष भक्तु चौधरीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
यता फर्किनु, यता यता फर्किनु, यता फर्किनु, दुवैजनाले समात्नु, दुवैजनाले समात्नु।
ल यता है।
ल हस् नमस्कार। ल
लाल पूर्जा देखाउनुहोस् त, दुईटाले सोधे लाल पूर्जा देखाउनुहोस् त। यता हेर्नुहोस् त क्यामेरामा।
हो भने भूमिहीन दलित अन्तर्गत उहाँलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न लागि छ।
यो समात्नु। हस् नमस्कार है। ल
यो पूर्जा सोधेर देखाउनुहोस् त।
अध्यक्ष उपाध्यक्ष पनि छोप्नु पर्छ। उपाध्यक्ष हजुर पनि नजिक आउनु न।
त्यसै गरी तयारी अवस्थामा रहन पूर्जा वितरण गर्न लागि छ।
यता हेर्नुहोस् ल, यता हेर्नुहोस् त।
इन्द्रजित थारूज्यूको बाहुलीबाट पूर्जा वितरण कार्य हुनेछ।
ल यता हेर्नुहोस्।
त्यसै गरी तयारी अवस्थामा रहन सीता बैजाली घरतीज्यूलाई हार्दिक निवेदन गर्दछु।
एकछिन है, एकछिन है,
श्रीमान मानबहादुर घरती मगर, श्रीमान मानबहादुर घरती मगर
अहिले त मुख चाहिँ तल अलिक।
र सीता बैजाली घरती 31.26 वर्गमिटर रहेको छ र भूमिहीन सुकुम्बासी तर्फबाट उहाँले पाउनुभएको छ। विशिष्ट अतिथि माननीय इन्द्रजित थारूज्यूको बाहुलीबाट यो जग्गाधनी पूर्जा वितरण गरिदिन हार्दिक निवेदन गर्दछु।
अब दुईजनाले छोप्नुहोस् त।
अब दुईजनाले मात्रै समात्नु।
अब दुईजनाले मात्रै छोप्नु।
धन्यवाद विशिष्ट अतिथिज्यू। त्यसै गरी आजका विशेष अतिथि भूमि समस्या समाधान आयोग जिल्ला समितिका अध्यक्ष श्री हुकुमबहादुर बस्नेतज्यूको बाहुलीबाट जग्गा प्राप्त गर्दै हुनुहुन्छ भने वितरण गरिदिनु हुन विशेष अतिथि हुकुमबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता हेर्नु, हाँस्नु न, यस्तो खुसीको मौका छ।
भने ग्रहण गरिदिनु हुन पूर्ण मगरज्यूलाई हार्दिक निवेदन गर्दछु।
दुईटाले छोप्नुहोस् त। अब दुईजनाले छोप्नुहोस् त तपाईँहरूले। ल
धन्यवाद आजका विशेष अतिथि। त्यस्तै आजका सभाध्यक्ष तथा गाउँपालिका अध्यक्ष श्री यमनारायण शर्मा पोख्रेलज्यूको बाहुलीबाट रहेको छ र भूमि सुकुम्बासीको तर्फबाट उहाँले जग्गाधनी पूर्जा प्राप्त गर्नुहुनेछ भने प्रदान गरिदिनु हुन गढवा गाउँपालिकाका अध्यक्ष श्री यमनारायण शर्मा पोख्रेलज्यूलाई हार्दिक निवेदन गर्दछु।
ल, एउटा एक म्याडम पूर्जा देखाउनुहोस् त।
त्यसै गरी तयारी अवस्थामा रहन रामबहादुर चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल ल, यहाँ दुईटाले सबैलाई यता हेर्नुहोस् ल। ल, एउटा खुसी हुनुहोस् न, यसो बेच्नु आशा। एकछिन दुईटाले छोप्नुहोस् त त्यहाँ, दुईटाले छोप्नु। म्याडम हजुरले पनि दिनु एकछिन। यता हेर्नु, यता यता हेर्नु। ल अब दुईटाले छोप्नु त। दुईटाले अलिक नजिक हुनु न, कति टाढा हो त।
अध्यक्षज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण सरहरू, सम्पूर्ण दिदीबहिनीहरूलाई आजको यस कार्यक्रम मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा बोल्न पाउँदा म धेरै खुसी भएको छु। पहिला यस्तो अब हामीसँग पूर्जा केही पनि थिएन, जग्गा त थियो तर पूर्जा चाहिँ थिएन। यसरी सरहरूको सबैको सहयोगबाट हामीले पूर्जा पायौँ। जे होस् अहिले एकदमै खुसी लागिरहेको छ। धन्यवाद सम्पूर्ण सरहरूलाई, सबैजनालाई धन्यवाद जसले हामीलाई सहयोग गरेर पूर्जा प्रमाणपत्र पूर्जा दिनुभएको छ। सम्पूर्णलाई धन्यवाद दिँदै मेरो दुई चार भनाइ यहीँ राख्दछु। धन्यवाद।
नापी कार्यालय विशेष गरिकन चाहिँ हाम्रो चाहिँ नापी टोलीका साथीहरू यसमा चाहिँ खटिनुभयो। यसै गरिकन चाहिँ हाम्रो चाहिँ भूमि शाखाका साथीहरू चाहिँ निरन्तर यसमा चाहिँ लागिराख्नुभयो र यो हिसाबले धेरै मेहनतपछि चाहिँ आज चाहिँ हामी गढवा गाउँपालिकामा चाहिँ सुरुवाती हामी चाहिँ थोरै भए पनि 9 जनालाई चाहिँ पूर्जा वितरणको काम चाहिँ गरेका छौँ। यो चाहिँ निकै नै पुण्य काम हो र उहाँहरूले चाहिँ आफ्नो चाहिँ बाउबाजेको चाहिँ पालादेखि चाहिँ एउटा चाहिँ लाल पूर्जा नदेखेको व्यक्तिले चाहिँ आज चाहिँ पूर्जा प्राप्त गर्नुभएको छ र यो कामलाई अब हामी चाहिँ गढवा गाउँपालिकामा यो भूमिहीन दलित भूमिहीन सुकुम्बासीको प्रक्रियालाई चाहिँ अगाडि बढाउँदैछौँ र सँगसँगै हामी चाहिँ अव्यवस्थित बसोबासीको प्रक्रियालाई पनि अगाडि बढाउँदैछौँ। सकेसम्म हाम्रो चाहिँ यो पूर्जा वितरणको काम अहिलेकै चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूको कार्यकालमा सकेसम्म चाहिँ हामी चाहिँ पूर्ण गर्ने गरी, सम्पन्न गर्ने गरी हामी पनि सहयोग गर्नेछौँ र पालिका पनि यसमा चाहिँ निकै नै लाग्नुभएको छ, कर्मचारी व्यवस्थापन गर्नुभएको छ। तर अलिकति कुराहरू के छ भन्दाखेरि हाम्रो चाहिँ गढवा गाउँपालिकाभित्र पनि विभिन्न बस्तीहरू, सुकुम्बासीहरूको बस्तीहरू चाहिँ हाम्रो चाहिँ वन क्षेत्रमा चाहिँ बसोबास गर्नुभएको छ। तर अहिलेको चाहिँ हाम्रो चाहिँ यो भूमि सम्बन्धी विधेयकमा चाहिँ केही कुराहरू संशोधन गरेर आउने कुरा थियो।
त्यसै गरी यस गढवा गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, मालपोत कार्यालय लमहीका कार्यालय प्रमुखज्यू, त्यसै गरी सिएसआरसी कृषि भूमि कार्यक्रमका जिल्ला संयोजकज्यू, सुरक्षा निकायका प्रमुखज्यू, युएन हेबिटाटका जिल्ला संयोजकज्यू, यस कार्यलाई चाहिँ सफलता दिनको लागि चाहिँ अहोरात्र खटिनुहुने टोली प्रमुखज्यूहरू, त्यसै गरी सिएसआरसी संस्थाका प्रतिनिधिज्यूहरू, यस गढवा गाउँपालिकाका सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, राजनीतिक दलका चाहिँ प्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू।
तथा भूमिहीन सुकुम्बासीहरूको पूर्जा प्राप्त गर्न आउनुभएका सम्पूर्ण जग्गा धनीज्यूहरूमा मेरो नमस्कार छ। धेरै कुरा त छैन, हामीले के गर्नुपर्ने, भूमिहीन तथा दलित सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने क्रममा हाम्रो कर्मचारीको हैसियतले गर्ने सहयोग देउखुरी क्षेत्रमा हामीले के भन्दा नि पहिलो प्राथमिकता पाएका छौँ। दाङ जिल्लामा हामीले लमही नगरपालिकाको वार्ड नम्बर 3 पहिले पूर्जा वितरण गरेर त्यसको के भन्दा नि श्रेष्ठता हामीले प्राप्त गरिसकेका छौँ। अब हामीले हाम्रो कार्यालयको सानो निर्णयले के भन्दा नि हामीले फाँटहरूमा बुझाउँछौँ र हामीले त्यो तपाईँहरूलाई के भन्दा बोलाउँछौँ र बायोमेट्रिक गरेर एलआरआइएमएसमा के भन्दा इन्ट्री गऱ्यो भने तपाईँहरू के भन्छ भने जग्गा जमिन नागरिकताको आधारमा नेपाल अधिराज्यभर जहाँबाट पनि देख्न पाइन्छ। अहिले हाम्रो तपाईँहरूको नदेखिएको कारणले पाउनुभएको हो, कहीँ पनि जग्गा छैन भनेर। अब हामी के भन्दा तपाईँहरूले प्राप्त गर्ने पूर्जाहरू हाम्रो के भन्छ भने अनलाइनमा हामी इन्ट्री गर्छौँ र हामी तपाईँहरूको के भन्छ अनलाइन इन्ट्री गरेपछि तपाईँहरू के भन्छ भने मालपोत कार्यालयमा जग्गा रहेको तपाईँहरू देशभरिका विभिन्न ठाउँहरूबाट।
जब यहाँ सुकुम्बासी होइन, भूमि समस्या समाधान आयोग गठन गर्नुपर्छ, केन्द्रमा बहस छलफल चल्यो र भूमि समस्या समाधान आयोग सबै किसिमको जग्गा जमिनलाई व्यवस्थित गर्दै र यहाँका ऐलानी र बस्तीहरू जुन जग्गाहरूलाई व्यवस्थित गर्न सकियो भने राज्यलाई पनि आम्दानीका स्रोतहरू बन्छन्। किनभने अहिले किसानहरूले जोतेका छन्, कर तिरेका छैनन्, त्यसैले राज्यलाई पनि घाटा भएको छ। त्यसकारण त्यस्तो एउटा नीति बनाउनु पर्छ। जस्तै यो 75तिर चुनाव भयो, संसदीय चुनाव भइसकेपछि नेपालमा एउटा जनताको बलियो सरकार बन्यो, नेकपाको सरकार बन्यो र नेकपाको सरकारको प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बन्नुभयो र उहाँले सधैँको लागि जग्गाको समस्यालाई समाधान गर्ने गरी भूमि समस्या समाधान आयोग गठन गर्नुपर्छ भन्ने एउटा प्रस्ताव गर्नुभयो र त्यो पनि भारतको केरला प्रदेशले जसरी आफ्नो प्रदेशको जमिनहरू समस्याहरूलाई समाधान गरेको छ।
टोलीलाई थाहा होला र मलाई सदस्य सचिवलाई थाहा छ। 7वटा चरण पार गर्नुपर्छ, त्यसमा पनि हामी कति तनावमा हुन्छौँ। मेरो नापी कार्यालयको म त प्रमुख हुँ, तर एउटा भूमि समस्या आयोगको जिल्ला समितिको सदस्यको हैसियतले मैले 90% टाइम चाहिँ अहिले भूमि आयोगमा दिइरहेको छु, किनकि म यहीँकै बासिन्दा हुँ, म दाङ जिल्लावासी हुँ, त्यसमा पनि देउखुरीवासी। देउखुरीलाई मैले दोस्रो चरणमा पुगाएको छु। पहिला लमी नगरपालिकामा बाँड्यौँ, त्यसपछि अहिले अब गढवामा छौँ। अब गढवाको काम पनि धेरै अगाडि मैले बढाएको छु यही ठाउँको स्थानीय हुनाले। अब घोराई उपमहानगरपालिकाको काम हामी द्रुत गतिमा गएको छ। अब तुलसीपुरमा अझै बिस्तारै हुँदैछ, तर म 10 पालिका हेर्ने गरी म दाङ जिल्लाको 10वटा पालिका हेर्छु र हाम्रो नापी टोलीले सर्भिङ जाँदाखेरि कति कष्ट भोग्नुपर्छ। हामी त निःशुल्क सेवा गरिरहेछौँ, हाम्रो भूमि आयोगबाट केही पनि छैन। साथीहरू जानुहुन्छ बिना पेट्रोलको, बिना आफ्नो खल्तीबाट सर्भिङ गर्न जानुहुन्छ, त्यसमा पनि जग्गा धनी आउनुहुन्न, मलाई किन चाहियो जग्गा भन्नुहुन्छ। यही हामी बाँड्ने बेला अब अवस्थितको सुरु गर्न छ, मान्छेले जग्गाको केही मतलब छैन। मैले बिचमा 10वटा किन।
डाँडा टोलका वासीहरूलाई पूर्जा वितरण गर्न गइरहेका छौँ र गरिसकेका छौँ। यो जग्गा धनी पूर्जा वितरण समारोहका अध्यक्ष गढवा गाउँपालिकाका अध्यक्ष यमनारायण शर्माज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भूमि समस्या समाधान आयोगका केन्द्रीय अध्यक्ष माननीय हरिप्रसाद रिजालज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि लुम्बिनी प्रदेशका माननीय इन्द्रजित थारूज्यू, यस कार्यक्रमका अतिथि पूर्व।
र संविधानमा उल्लेख भएको भए 46 सालको जनआन्दोलनपछि 47 सालको संविधानले नै यी सबै प्रकारका भूमिहीनहरूको समस्या समाधान गर्न सक्थ्यो। र 47 सालको संविधानमा आवासको हक, नेपालका नागरिकहरूलाई आवासको हक नदिएकै हुनाले ती समस्याहरू जिउका त्यो रहे। र हामी 47 सालको संविधान अनि संवैधानिक राजतन्त्र र अझ ठोस रूपमा भन्नुपर्दाखेरि नेपालको राजतन्त्रको विरुद्धमा सङ्घर्ष गरेर लडाईँ लडेर गणतन्त्र घोषणा गर्यौँ र गणतन्त्रात्मक संविधानले मात्रै हरेक नागरिकको आवासको हक कायम गर्न सफल भयो। र यो आन्दोलनमा तपाईँ हामी सबैको योगदान छ, नेपाली जनता सबैको योगदान छ। तपाईँ हामी सबै राजतन्त्रका विरुद्ध लडेर गणतन्त्र ल्याइसकेपछि यो हक कायम गरेका छौँ। र यो हक कायम भइसकेपछि यसलाई कार्यान्वयन गर्नका निम्ति नयाँ संविधान अनुसार हामीले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्यो। यसको कार्यविधि पनि बन्यो। तर अहिले भूमिहीनहरूको समस्या समाधान गर्नका लागि भूमिहीन दलितहरूको समस्या पारित गर्न दिनु हुँदैन, कुरा प्रष्ट हुनुपर्छ। साँच्चीकै दिने हो भने किन हटाउने? आखिर नेपाल सरकारको नाममा ल्याइँदैछ त्यो भने किन हटाउने? र अव्यवस्थित बासोबासीलाई नहटाउने भनेपछि अहिले प्राय चाहिँ सुकुम्बासी कसलाई भन्ने कसलाई नभन्ने, अव्यवस्थित बासीबासी 5 धुर भएकालाई पनि अव्यवस्थित बासीबासी भन्दै सुकुम्बासी मानेको छैन। भनेपछि त्यस्ता प्रकारका जति पनि हामीले भूमिहीन सुकुम्बासी भनिराखेका छौँ, मानिराखेका छौँ, ती वन क्षेत्रमै छन्। भनेपछि तिनले स्वतः रूपमा निशुल्क रूपमा जमिन प्राप्त गर्ने ठाउँमा शुल्क तिरेर अथवा सरकारी जमिन खरिद गरेर मात्रै आफ्नो नाममा ल्याउन सक्ने व्यवस्था गर्ने हो भने अहिले वन क्षेत्रमा बसिराखेका सुकुम्बासी जग्गा किन्न सक्छन् त भन्ने प्रश्न त उठ्छ नि त। भनेपछि त्यस्तो जग्गा जोसँग पैसा छ त्यसले मात्रै किन्ने भयो। अहिले बसोबास गरिराखेका जनतासँग पैसा छैन। जुन परिभाषाभित्र हामीले चाहिँ पारिराखेका छौँ उहाँहरूलाई, उहाँहरू अव्यवस्थित बासोबासी हो, 5 कट्ठा 5-6 धुर 7-8 धुर उहाँहरूको नाममा देखियो, उहाँहरू सुकुम्बासी होइन, निशुल्क पाउनुहुन्न भनेपछि उहाँहरूलाई त निशुल्क शुल्क लिइने भयो, उहाँहरू शुल्क तिर्न सक्नुहुन्न भने शुल्क तिर्नेले त्यो जग्गा खरिद गर्ने आशंका जन्मियो। यस कारणले यो अहिले आएको भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकलाई अझ प्रस्टिनु पर्दछ, छर्लङ्ग हुनुपर्दछ, यही रूपमा यसलाई अगाडि बढाउन सकिँदैन भनेको कुरा हो। त्यसले गर्दाखेरि आयोगले पनि यसलाई गम्भीरतापूर्वक अध्ययन गरोस् भन्ने चाहिँ मेरो आग्रह छ। किनभने काम गर्ने आयोगले हो, छर्लङ्ग पारेर काम गर्नु पर्यो, छर्लङ्ग पारेर दिनु पर्यो नि त सबैलाई। सबै राजनीतिक दलको उद्देश्य पनि यही हो, हाम्रो संविधानले पनि यही नै भन्छ, आवासको हक कायम गर, आवास बिना कोही जनता हुन पाउँदैन। जसले आवास छैन भन्छ सर्वोच्च मुद्दा हाल्यो भने सरकारले त्यसलाई आवासको व्यवस्था गरिदिनै पर्छ। अहिलेको संविधान त्यस्तो छ। तपाईँ हामी आफैले बनाएको संविधान हो भने यसमा आग्रह पूर्वाग्रह राजनीति नगरिकन सिधा सिधा इमान्दारीपूर्वक हामीले कानुन बनाऊ, चलखेल हुने कानुन नहोस्, भूमाफियाहरूले चलखेल गर्न नपाउने गरी। यहाँ बदमास पनि छन् नि त नेपालमा, हामीले देखिराखेका छौँ। अहिले भर्खरै पोखराको लिची बगैँचाको काण्ड आइराखेका छ, जेल गइराखेका छन्, छानबिनमा परिराखेका छन्, पूर्व मन्त्रीहरू अनुसन्धानमा गइराखेका छन्।
हैन, हामी चाहिँ चिया बगानको तपाईँको अख्तियार मुद्दा परिरहेको अवस्था छ। भनेपछि नेपालको सार्वजनिक जग्गा सम्बन्धी जति पनि भ्रष्टाचार र भूमाफियाहरूको चलखेल देखा परिराखेको छ, सुकुम्बासीको समस्या समाधान गर्ने बेलामा त्यस्ता प्रकारका समस्याहरू नआउन् र त्यस्ता प्रकारका भूमाफियाहरूले खेल्ने ठाउँ नबनोस् भन्ने उद्देश्य राखेर अहिलेको ऐनमा छलफल बहस चलिराखेको कुरा हो। यसमा इमान्दारीपूर्वक तपाईँ हामी सबैले समस्या नआउने गरी एकैचोटि समाधानमा जाउँ। समाधान गर्ने अवसर ठाउँमा अहिलेको नेपाली काङ्ग्रेस नेकपा एमालेको बलियो सरकार छ। यही बेलामा यो समस्या समाधान होस्, किन बलियो सरकार भए बेला बलियो तरिकाले समाधान गर्न।
सम्पत्ति, आवास केही पनि नहुने, यो वर्षौँ वर्ष यो कालखण्डसम्म रह्यो। तर 2062-63 को समूल एउटा परिवर्तन, एक खाले राजनीतिक व्यवस्थाबाट अर्को खाले राजनीतिक व्यवस्थामा रूपान्तरण सँगसँगै बनेको संविधानले यो कुरा व्यवस्था गर्यो। नागरिक छ नेपालको, तर के छ भन्दा घर छैन, सम्पत्ति पनि छैन। तर त्यो संविधानले बुझ्यो कि जो सम्पत्ति छैन र आवास छैन त्यसैलाई यो देशको माया छ, त्यसैलाई नै परिवर्तनको चाहिँ हुटुटी छ र ती जनताले नै चाहिँ राजनीतिक परिवर्तनमा सहभागी भए, राजनीतिक परिवर्तन भयो। र त्यो कुरा अनुभूत गरेर संविधान निर्माणकर्ता परिवर्तनकारी राजनीतिक दल र संविधान सभाका माननीय सांसदज्यूहरूको बुझाइ र दृष्टिकोणको आधारमा संविधान बन्यो र यो संविधानले व्यवस्था गर्यो। कुनै पनि नेपाली आवासविहीन हुने छैन, गराउन पाइने छैन। कुनै पनि नेपाली सम्पत्तिविहीन गराउन पाइने छैन, कारण सबै नागरिकलाई चाहिँ सम्पत्तिको हक हुनेछ। नेतृत्वमा संविधान प्रदत्त अधिकारलाई व्यवस्थापन गर्ने कामको दायित्व सँग छ र स्थानीय सरकार सबैभन्दा फेरि जिम्मेवारी छ। पहिला कुरा व्यक्ति पहिचान गर्ने जिम्मेवारी स्थानीय सरकारलाई छ। व्यक्ति सुकुम्बासी हो कि होइन, त्यो व्यक्ति पहिचान गर्ने र प्रमाणीकरण गर्ने अधिकार स्थानीय सरकारलाई छ। त्यो आयोगलाई छैन, त्यो केन्द्र सरकार प्रदेश सरकारलाई पनि छैन, त्यो स्थानीय सरकारलाई छ। पहिचान र प्रमाणीकरण। अनि जग्गा पनि पहिचान गर्ने काम, जग्गा पहिचान गर्ने, कुन जग्गामा बसेको छ नागरिक, कुन जग्गामा बसेको छ पहिचान गर्ने काम पनि स्थानीय सरकारकै। त्यसो भएको हुनाले जनतासँग प्रत्यक्ष जन्मदाखेरि स्थानीय सरकार चाहियो, नाता प्रमाण गर्दाखेरि स्थानीय सरकार चाहियो, सदस्य घट्यो, मृत्यु भयो, नाता प्रमाणित गर्नु पर्यो, स्थानीय सरकार चाहियो, मृत्यु दर्ता गर्नु पर्यो, स्थानीय सरकार चाहियो, विवाह दर्ता गर्नु पर्यो, स्थानीय सरकार चाहियो, नागरिकता दिन पर्यो, स्थानीय सरकार चाहियो। यो सबै
मैले ढाँचा सबै भनिसकेको छु, बेहोरा त्यही नै छ। त्यसै गरी मालपोत कार्यालय घोराही दाङका प्रतिनिधि आउनुभयो। त्यसै गरी नापी कार्यालय लमैका दाङका प्रमुखज्यूलाई सम्मानपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी मालपोत कार्यालय लमै दाङका प्रमुखज्यूलाई सम्मानपत्र गढवा गाउँपालिका दाङ नापी कार्यको सुरुवात नै उहाँको नेतृत्वमा भएको थियो। त्यसै गरी राजकुमार यादव अमिन भूमि समस्या समाधान आयोग गढवा गाउँपालिकामा कार्यरत हुनुहुन्छ। विक्रम चौधरी गढवा गाउँपालिका अमिन। देवराज खड्का अमिन गढवा गाउँपालिका। पवन खड्का। जुगमानी चौधरी सिएसआरसीका कार्यक्रम अधिकृत जुगमानी चौधरी। वीरबहादुर ओली सिएसआरसीका अमिन हुनुहुन्छ। त्यसै गरी सुनिल चौधरी सिएसआरसी सहजकर्ता।
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाण पूर्जा प्राप्तिको लागि हामीले यसलाई पहिलो प्राथमिकतामा राखेर काम गरिराखेका छौँ। विगतमा आयोग विघटन हुँदा, आयोगका सम्पूर्ण कामहरू ठप्प हुँदा पनि हामीले गढवा गाउँपालिकामा कर्मचारीहरू राखेर हाम्रो आन्तरिक कामलाई अगाडि बढायौँ, जसले गर्दा हाम्रो धेरै कामहरू अगाडि बढिसकेको छ। त्यसैले आगामी दिनमा हामीले ठुलो सङ्ख्यामा जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न सक्छौँ भन्ने हामीलाई आशा लागेको छ र गढवा गाउँपालिकाको यो काममा जिल्ला भूमि आयोगले निकै नजिकबाट निहालेर हामीलाई सहयोग गरिराख्नु भएको छ। हामी फेरि केही समयभित्रै थप भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्दैछौँ। त्यस लगत्तै अव्यवस्थित बसोबासीको लागि पनि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ र अव्यवस्थित बसोबासीको पनि लाल पूर्जा वितरणको काम सुरु हुनेछ। म यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र अलिकति समस्याको रूपमा गढवा गाउँपालिकामा कस्तो खालको समस्या देखा परेको छ भने अधिकांश भूमिहीन दलितहरू, भूमिहीन सुकुम्बासीहरू यो वन क्षेत्रमा चाहिँ बसोबास गर्ने भएको र यो नदी किनार, खोला किनार, नदी उकासको जग्गामा बस्ने भएको हुनाले अहिलेसम्मको कानुनले ती क्षेत्रमा प्रमाण पूर्जा दिन चाहिँ नसक्ने भएको हुनाले एउटा जटिलता, एउटा चुनौती हामीलाई त्यो देखा परेको छ। आयोगको केन्द्रीय अध्यक्षले पनि गढवा गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै हामीले आगामी दिनमा अझ बढी मेहनतका साथ हामी सबै राजनीतिक दलका प्रतिनिधि पनि यहाँ छौँ, सहजीकरण समितिका पनि हामी प्रतिनिधि छौँ। हामी सबै मिलेर यो समस्या भनेको हामी सबैको एउटा साझा समस्या हो, हामी सबै मिलेर मात्रै यो समस्यालाई समाधान गर्न सक्छौँ भन्ने मान्यताका साथ आगामी दिनहरूमा तपाईँ हामी सबैको साझा सहकार्यबाट यो कामलाई हामीले अझै तीव्रता दिनेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म पुनः उपस्थितिको लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
आउनु भएको यहाँहरू
हुन्छ म्याडम, यहाँ अगाडि बस्दा नि हुन्छ, नभए सक्नुहुन्छ। ल सुनिल सर अलिक खादिनु, अलिक सुनिल सर अलिक अगाडि बढ्नु हो। ल है,
सेकिनु भयो उहाँ।
ल
आयो
ल मतिर हेर्नु। ल जानु म्याडम, जानु एकैछिन है।
ल गजब।
ठ्याक्कै बिचमा कोचिनु भइहाल्छ।
कोचिनु के?